राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। आजको संवादमा ट्रेड युनियन आन्दोलनको 78औं स्थापना दिवस अर्थात् वार्षिक उत्सवको कुराकानी गर्न गइरहेका छौँ। नेपाली ट्रेड युनियन आन्दोलनको 78औं स्थापना दिवस मनाएको छ र देश बनाउनका लागि ट्रेड युनियन आन्दोलनको मुख्य भूमिका रहेको विभिन्न खालका कुराहरू गर्ने गरिन्छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउनका लागि हरेकले आफ्नो क्षेत्रबाट सक्ने काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले राम्रो काम गर्नेलाई जसरी पनि विरोध गरेर राम्रो काम गर्न नदिने परिपाटी हुनु दुखद भएको बताउनुभयो। यो कुरा गरिरहँदा ट्रेड युनियन आन्दोलनको काम कहाँ पुगेको छ, जी फन्डको आवश्यकता के र किन आवश्यक छ, यसै विषयका साथसाथै समसामयिक विषयमा कुराकानी गर्नका लागि जी फन्डका अध्यक्ष विनोद श्रेष्ठ आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अब कुराकानी सुरुवात गरौँ जी फन्डको प्रसङ्गबाट।
हजुर,
थोरै जी फन्ड भनेको के हो खास?
जी फन्ड नेपालको चाहिँ ट्रेड युनियन आन्दोलनलाई अगाडि बढाउनका निमित्त त्यो आन्दोलन मार्फत सम्पूर्ण क्षेत्रका श्रमजीवी मजदुरहरूको हक हित र अधिकार संस्थागत गर्नका निमित्त उनीहरूका पीर मर्का शोषण अन्याय अत्याचारको विरुद्धमा लड्नका निमित्त स्थापित भएको यो एउटा सङ्घहरूको एउटा महासङ्घ हो।
हजुर हजुर हजुर
यसले सम्पूर्ण मजदुरहरूको भाग्य र भरोसाका निमित्त काम गर्दै आइरहेका छौँ।
हजुर। अनि त्यसपछि यो मजदुरहरूको हक हितको लागि कुरा गरिरहँदाखेरि जस्तै कि विभिन्न खालको कहिलेदेखि स्थापना भएको यो खास?
अब यो खास रूपमा भन्ने हो भने जुन अहिले हामी यो संवाद के का लागि कहिले गरिरहेका छौँ भन्दा नेपालको सिङ्गो ट्रेड युनियन आन्दोलनको 78 वर्ष पार गरेको वार्षिक उत्सवको गौरवपूर्ण इतिहासलाई सम्झेर चाहिँ मनाइरहेको बेला यही नेपालको ट्रेड युनियन आन्दोलन 2003 साल मार्च 4 अर्थात् फागुन 21 गते स्थापना भयो।
हजुर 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 हजुर
श्रद्धेय गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारी दुईजना मिलेर विराटनगर जुट मिलबाट मजदुरहरूको एकीकृत आन्दोलनका निमित्त कुनै पनि राजनीतिक अभिभार पुरा गर्नका निमित्त भन्दा पनि मजदुरहरूको मुक्तिको निमित्त, वर्गीय मुक्तिका निमित्त, वर्गीय आन्दोलन अगाडि बढाउनका निमित्त जुन आन्दोलन मार्फत देशका श्रमजीवीहरूको समृद्धिका लागि, देशको समृद्धिका लागि चाहिँ कल्पना गरेर बनाइयो 2003 साल फागुन 21 गते।
हजुर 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 हजुर
त्यो बनाइसकेपछि बिस्तारै चाहिँ के आवश्यकता महसुस गरे भने भन्दाखेरि वर्गीय मुक्तिका निमित्त राजनीतिक आन्दोलन पनि आवश्यक रह्यो भन्ने हिसाबले चाहिँ त्यसपछि राजनीतिक पार्टीहरूको जन्म भयो।
हजुर हजुर
सबैभन्दा पहिले चाहिँ ट्रेड युनियन आन्दोलनै जन्म भयो। तर नेपालमा यसले काम गर्दै अगाडि बढ्दै जाने सन्दर्भमा यो लामो समय टिक्न सकेन।
नेपालमा। हजुर हजुर
2017 साल आयो, तपाईँ हामी सबैलाई थाहा छ इतिहास। 17 सालमा राजा महेन्द्रले कु गरेर पञ्चायतकी व्यवस्थाको सुरुवात गर्यो, जसले सम्पूर्ण चाहिँ आन्दोलनहरू, चाहे राजनीतिक पार्टीहरू भन्नुहोस्, चाहे त्यो श्रमजीवीहरूको आन्दोलन भन्नुहोस्, सबै आन्दोलनलाई ड्यामेज गर्ने काम अर्थात् प्रतिबन्ध लगाउने कामहरू गरे।
हजुर हजुर हजुर
त्यही प्रतिबन्धकै बिचमा पनि तत्कालीन मजदुरहरूले, मजदुर नेताहरूले, वर्गीय सचेत भएका चाहिँ राजनीतिक कर्मीहरूले बिस्तारै बिस्तारै सङ्गठित गर्दै मजदुर आन्दोलनलाई चाहिँ अगाडि बढाउन थाले।
हजुर हजुर
फेरि चाहिँ 3 सालको मजदुर आन्दोलनलाई रिभिजिट गर्न थाले र फेरि पनि भूमिगत कालमै पनि केही केही चाहिँ आशाका दियोहरू बलाउन थाले।
हजुर
पूर्व पश्चिम राजमार्गहरू बन्दै थिए, त्यहाँका मजदुरहरू सङ्गठित हुन थाले।
हजुर
विभिन्न ठाउँमा चाहिँ विराटनगरमै पनि मजदुरहरू फेरि सल्लाउन थाले। इतिहास पल्टाएर हेर्न सक्छौँ। 2030 सालमा त्यही विराटनगर जुट मिलमा काम गर्ने एउटा मजदुरलाई आन्दोलन लागेको कारणले गर्दा खगेन्द्र राई भन्ने साथीलाई पुलिसले समातेर चुटी चुटी कस्टडीमा मारेको घटना पनि हामीलाई थाहा छ।
हजुर हजुर
यति हुँदाहुँदै पनि मजदुरहरू दबिएन। जति जति दबाउनु खोजे त्यति त्यति उनीहरू चाहिँ विचारको रूपमा उनीहरू चाहिँ आफ्नो आन्दोलनलाई सङ्गठित गर्दै गर्दै अगाडि बढायो र अगाडि बढाउने क्रममा तपाईँलाई थाहा छ 35-36 सालमा नेपालमा अर्को एउटा वेभ आयो।
हजुर हजुर
पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई मारेको घटनालाई लिएर काठमाडौँमा विद्यार्थीहरूको एउटा जुलुसहरू सङ्गठित हुन थाल्यो।
हजुर
त्यो सँगसँगै अब फेरि त्यो भूमिगत रूपमा रहेका मजदुरहरू पनि अब मौका यही हो, अब हामी पनि उठ्नुपर्छ भन्ने हिसाबले 35-36मा फेरि अर्को चाहिँ सङ्गठित हुन थाल्यो र हामीले त्यही बेला एउटा सङ्कल्प के गर्यौँ भन्दा अब यही मौकामा दोस्रो पुस्ताको, पहिलो पुस्ता 2003 साल भयो, 3 सालका मजदुर नेताहरू त अब कोही बुढा भए, कोही कहाँ गए, कोही कहाँ गए।
हजुर हजुर हजुर।
अब दोस्रो पुस्ताले चाहिँ नयाँ नेतृत्व लिनुपर्छ भन्ने हिसाबले 2035-36 सालबाट अब उद्योगका मजदुरहरू सङ्गठित हुन थाल्यो, यातायातका मजदुरहरू सङ्गठित हुन थाल्यो, त्यस्तै हिसाबले चाहिँ प्रेसका मजदुरहरू सङ्गठित हुन थाल्यो, होटलका मजदुरहरू सङ्गठित हुन थाल्यो।
हजुर।
यसरी चाहिँ सङ्गठित भएको मजदुरहरू 2035-36मा नेपाल स्वतन्त्र मजदुर युनियन भनेर चाहिँ उद्योगको स्थापना भयो।
हजुर।
36 सालमै हामीले नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन यातायातको खोल बनायौँ।
हजुर।
त्यस्तै हिसाबले 2037 सालमा नेपाल स्वतन्त्र होटल मजदुर युनियन नाम गरेको होटलबाट बनायौँ। त्यस्तै हिसाबले चाहिँ हामीले चाहिँ 37 सालमै चाहिँ उपत्यकामा रहेका चाहिँ प्रेसमा काम गर्ने प्रेस मजदुरहरूको चाहिँ छापाखानामा काम गर्ने मजदुरहरूको चाहिँ सङ्गठन बनायौँ।
हजुर। हजुर।
यही हिसाबले 40 सालसम्म आउँदा हामीले अर्को फेरि ट्रेकिङ मजदुरहरू भारी बोकेर हिमाल चढ्नेहरूको चाहिँ बनाइसकेपछि त्यो छुट्टा छुट्टै युनियन आन्दोलनले के आवश्यकता महसुस गर्यो भने भन्दा 2046 सालमा आउँदा अब यो जम्मैको पनि एउटा चाहिँ साझा सङ्गठन बनाउनु पर्यो।
हजुर। हजुर। हजुर।
को यातायात, को होटल, आखिर समस्या त एउटै रहेछ, घाँस बाँस कपासकै रहेछ।
हजुर। कपासकै रहेछ।
यदि घाँस बाँस कपास हो भने समस्या त एउटै, मुद्दा त मिल्यो नि।
हजुर।
शोषण गर्ने एउटै प्रकृतिका साहुहरू भए, शोषण अन्य अत्याचार गर्ने राज्य एउटै खालका भए भने ती सबैलाई समेटेर एउटा बलियो आन्दोलन बनाउनका निमित्त फेरि हामीले के घोषणा गऱ्यौँ भन्दा 2046 साल साउन 5 गते दोस्रो पुस्ताको एकीकृत ट्रेड युनियन आन्दोलन, भरोसायोग्य युनियन आन्दोलन जन्माउँ।
हजुर। हजुर। हजुर।
कुनै पनि हालतमा छुट्टिने होइन कि अझ बृहत रूपमा चाहिँ जुटेर काम गर्ने खालको एउटा महासङ्घ बनाउनु पऱ्यो।
जुटेर जुटेर काम गर्ने होइन? हजुर।
सङ्घहरू त छँदैछ, त्यो सङ्घहरूको पनि एउटा अम्ब्रेला छाता सङ्गठन बनाऊ भन्ने हिसाबले 2046 साल साउन 5 गते नेपाल ट्रेड युनियन महासङ्घ जिफोन बनायौँ।
हजुर। हजुर।
यसरी अगाडि बढाइसकेपछि जिफोन बनायौँ, बनाइसकेपछि पहिलो काम के गर्ने त?
हजुर। हजुर।
अब पहिलो काम के हो भन्दा अन्याय अत्याचारको विरुद्ध लड्नु पर्यो।
हजुर।
लड्नका निमित्त कि मजदुरको हकमा त्यसको अवरोध कसले गरिरहेछ?
मजदुरको हकमा। हजुर।
अवरोध कसले गरिरहेछ भन्दा देशको तानाशाही पञ्चायती व्यवस्थाले गरिरहेछ। त्यस कारणले गर्दा गठनको पहिलो पर्चामै हामीले के लेख्यौँ भने भन्दा अब सबै एकीकृत ट्रेड युनियन आन्दोलनले यो तानाशाही व्यवस्था नफालेसम्मका निमित्त मजदुरका कुनै हक हुँदैन।
हजुर।
240 दिनमा स्थायी गर भनेर भन्थ्यौँ हामी, मई दिवसमा छुट्टी पाउनै पर्छ भन्थ्यौँ हामी, सङ्गठन बनाउने अधिकार पाउनुपर्छ भनेर भन्थ्यौँ हामी।
हजुर।
अब योभन्दा चर्को नारा के भयो भन्दा कसले अवरोध गर्यो भन्दा शासन व्यवस्थाले गर्यो।
हजुर।
त्यस कारणले गर्दा जबसम्म शासनको अन्त्य हुँदैन, त्यस्ता निरङ्कुश तन्त्रको अन्त्य हुँदैन, तबसम्म मजदुरका हक आउँदैन भन्ने हिसाबले हामीले पनि घोषणा गऱ्यौँ।
हजुर।
अब मजदुरहरू मात्र होइन, विद्यार्थीसँग, किसानसँग, सबैसँग, महिलासँग, सीमान्तकृत जनसमुदायसँग मिलेर आन्दोलनमा सहभागी हुनु पर्यो भनेर हामीले आन्दोलनको बिगुल फुक्यौँ।
हजुर।
46-47 सालको जनआन्दोलनमा हामी मजदुरहरू सहभागी भयौँ, आन्दोलनले सफलता प्राप्त भयो र सफलता प्राप्त भइसकेपछि 2048 सालमा हाम्रा माग पुरा गर्ने क्रममा गयौँ।
हजुर। हजुर। हजुर।
48 सालमा पहिलोपटक हामीले मजदुरहरूको 2017 सालको चाहिँ अब पञ्चायती व्यवस्था ल्याएको कानुनलाई अन्त्य गर्नका निमित्त पहिलो संसदबाट हामीले श्रम ऐन बनायौँ।
हजुर। हजुर।
49 सालमा ट्रेड युनियन ऐन बनायौँ। यसरी बनाइसकेपछि नेपालमा हामीले के महसुस गऱ्यौँ भन्दा अब सङ्गठनको स्वतन्त्रता आयो, अब यसलाई वैधानिक गर्नुपर्छ भन्ने हिसाबमा 2049 सालको ट्रेड युनियन ऐन बमोजिम हामीले 2050 सालमा नेपालमा पहिलोपटक
हजुर। ए
एक नम्बरमा नेपाल ट्रेड युनियन महासङ्घलाई आधिकारिक रूपमा, संस्थागत रूपमा,
दर्ता गरियो।
कानुनी रूपमा हामीले दर्ता गरेर मान्यता पनि प्राप्त गऱ्यौँ।
हजुर।
यो हिसाबले होइन 46 सालमा जन्मेको आन्दोलन अहिले 81 साल तपाईँसँग कुरा गरिरहँदा धेरै आरोह अवरोहका साथ हामी यहाँसम्म आइपुगेका छौँ।
हजुर। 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 अब यो आइसक्दाखेरि, यहाँसम्म आइसक्दाखेरि तपाईँको अब थोरै पर्सनल कुरा गरौँ होइन, कहिले लाग्नुभयो यसमा?
हजुर, होइन, अब म चाहिँ अब कहिले लागेँ भने भन्दाखेरि अब मेरो पृष्ठभूमि अलि सुन्दा पनि थोरै म भन्छु।
हजुर। हजुर। हजुर, थोरै भनिदिनु न, थोरै सर्टकटमा। हजुर। हजुर।
अब म गाउँमा जन्मेको थानकोट, यहाँबाट झन्डै चाहिँ 12 किलोमिटर, काठमाडौँबाट 12 किलोमिटर पर पश्चिममा रहेको गाउँमा जन्मेको मान्छे हुँ।
हजुर। हजुर। हजुर।
त्यहाँ कुनै कल कारखानाहरू थिएन। अनि अब त्यहाँ अब मेरो बुबाहरूले यहाँका पनि एउटा कारखाना खोल्न पाइयो भने यहाँका मजदुरहरूले, यहाँका कामदारहरूले काम पाउँथे, जीवनस्तर उठ्थे भन्ने हिसाबले कारखाना खोल्नका निमित्त एउटा माडेलाई कपडा कारखाना खोल्न दिए।
हजुर। हजुर।
खोल्नलाई आग्रह गरे, त्यहाँका जनताहरू मिलेर त्यहाँको चाहिँ जग्गा प्रदान गरेर खोले।
हजुर।
त्यो खोलिसकेपछि झन्डै 34-35मा त्यो खोल्यो र त्यहीँ अब वयस्क भइसकेपछि जब स्कुलको ठ्याक्क जीवन सिद्धिएपछि म पनि त्यो कारखानामा छिरेँ।
हजुर। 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 ए कारखानामा छिर्नुभयो।
36 सालमा त्यो कारखानामा छिरेँ, काम गर्न थालेँ।
हजुर
अब जब म त्यो बेला चाहिँ झन्डै 16 वर्षको मात्रै थिएँ, मजदुर भइसकेपछि मैले त्यहाँको चाहिँ अब जनजीवन मजदुरहरूका कसरी शोषण गर्छ, के गर्छ भन्ने खालको चाहिँ कुरा बुझ्दै गइसकेपछि त्यहाँ पनि अन्याय अत्याचार हुँदो रहेछ।
हजुर हजुर। जस्तै गार्मेन्टको कुरा गरेँ, यहाँनिर रोकेँ, गार्मेन्टको कुरा गर्दा एकदमै बाल अधिकार हनन भएको कुराहरू पनि गार्मेन्टमा त्यो।
होइन, कपडा कारखानामा काम गरेँ अब मैले, त्यस्ता कुराहरू पनि मैले देखेँ त्यहाँ, बच्चाहरूलाई काम लगाउनेदेखि लिएर जम्मै यो जम्मैको चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भनेर भन्दा स्कुलमै हुँदा पनि अलिअलि शोषण अन्याय अत्याचारको विरुद्ध गर्नुपर्छ भनेर मेरा गुरुहरूले, अब प्रदीप नेपाल नाम सुन्नुभएकै छ, कुनै बेला मेरो शिक्षक हो शशि शेरचन, अब उहाँ बित्नुभयो, सोनाम साथी, कम्युनिस्ट पार्टीको एउटा लिजेन्ड नेता, 4 क्लासदेखि 10 क्लाससम्म उहाँकै अब मेरो साइन्स टिचर हो।
हजुर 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 ए हजुर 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 ए ए हजुर हजुर हजुर
उहाँहरूको चाहिँ शिक्षाबाट चाहिँ अगाडि भएको हुनाले शोषण अन्याय अत्याचारको विरुद्धमा जानुपर्छ भन्ने भावना चाहिँ विकास भएको हुनाले त्यहीँभित्र प्रवेश गरिसकेपछि अब त्यहाँका शोषण, त्यहाँको एउटा माडेले गरिरहेको शोषण अन्याय अत्याचारलाई
हजुर। कस्तो खालको शोषण थियो थोरै भनिदिनुहोस् न, अहिले पनि हुनसक्छ नि त त्यो हजुर हजुर हजुर।
अब कस्तो खालको शोषण हो भन्दा एउटा मजदुरले त्यही काम गर्छ, अझ त्योभन्दा बढी काम गर्छ भने इन्डियनले बढी पाउने, नेपालीले कम पाउने, होइन त्यो त भएन नि, होइन त्यस्तो खालको थियो क्या।
नेपालीले कम पाउने त्यस्तो खालको शोषण थियो है त्यो। हजुर।
अनि अब एकदम एउटा काम चाहिँ एउटै खालको होइन।
काम चाहिँ एउटै।
अनि अब मजदुरहरूलाई चाहिँ अलिकति चाहिँ अब केही भयो भने पनि अब निकालिदिने खालका प्रब्लमहरू, त्यस्ता कुराहरूले चाहिँ आकर्षित गरेर ट्रेड युनियन आन्दोलनमा इन्भल्भ हुनु पर्यो भन्ने चाहिँ जागिरहेको बेला 35-36मा मैले अघि भनेकै साथीहरू आउनुभयो र कन्ट्याक्ट गर्नुभयो।
हजुर हजुर
मैले 37 सालमा पहिलोपटक सङ्गठनको सदस्यता प्राप्त गरेँ।
हजुर। ए ए हजुर
त्यही प्राप्त गर्दै आएपछि त अब 37 सालमा प्राप्त गरेँ, अगाडि जानु पऱ्यो। 38 सालमा एउटा निकालिदियो, फायर गरिदियो, होइन फायर गरिदियो।
हजुर हजुर। ए बाहिर गरिदियो। हजुर हजुर हजुर
फेरि 39 सालमा अर्को कारखानामा गएँ। हरेक कारखानामा नाम फेर्दै चिन्यो भनेदेखि त निकालिदिइहाल्ने होइन।
हजुर हजुर। ए काम गर्नलाई।
काम गर्नका निमित्त काम गर्दै सङ्गठन गर्दै गर्दै 37 सालदेखि चाहिँ अब काममा चाहिँ अब जुट्यौँ।
हजुर हजुर हजुर
36 सालमा इन्भल्भ भयो, 37 सालमा ट्रेड युनियनको सदस्य प्राप्त गरेँ।
हजुर हजुर
39 सालमा सङ्गठनको चाहिँ अब होइन इलाका कमिटी, हरेक कमिटी बन्दै बन्दै म त्यो उद्योग क्षेत्रको चाहिँ सिङ्गो चाहिँ झन्डै
हजुर हजुर हजुर। त्यतिखेरको उद्योगहरू थोरै तपाईँ त एकदम भिजेको मान्छे होइन, त्यहाँ त्यतिखेरको उद्योगहरूले कतिको त्यतिखेर त एउटा हाम्रो राज संस्था पनि थियो होइन, कसरी चलाइरहनु भएको थियो त्यतिखेर?
हजुर हजुर
साँच्चीकै ब्यालेन्स थियो, राजनीतिक प्रभाव थियो कि के थियो त्यो?
होइन होइन त्यस्तो चाहिँ के थियो भने तपाईँलाई एउटा चाहिँ घटना सुनाउँ।
हजुर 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 थोरै।
म गोपी कपडा उद्योगबाट निष्कासित भइसकेपछि कालीमाटीमा एउटा अर्को चाहिँ कालीमाटी टेक्सटाइल भन्ने थियो, त्यो टेक्सटाइलमा काम गर्न आइपुगेँ।
हजुर हजुर।
नाम थर जम्मै चेन्ज गरेर आइपुगेँ।
ए ए नाम त चेन्ज।
त्यो कति सालमा हुने भने 2000 झन्डै 41 सालमा 2 वर्ष काम गरिसकेपछि 43 सालको चाहिँ चुनाव आयो।
हजुर हजुर हजुर
जनपक्षीय उम्मेदवार पद्मरत्न तुलाधर थियो।
हजुर
दुईवटा त्यो बेला चाहिँ काठमाडौँमा 2 सिट थियो, दुईवटालाई भोट हाल्नुपर्ने थियो होइन। त्यो बेला जोगमेर श्रेष्ठ पनि उम्मेदवार थियो। म पद्मरत्न जनपक्षीय उम्मेदवारलाई सहयोग गरेको चाहिँ थाहा पाएपछि मलाई चाहिँ त्यहाँ बोलाएर सबै म्यानेजमेन्ट राखेर 8-10 जनाको बिचमा राखेर प्रश्न सोधियो, कसलाई भोट हाल्छौ, किन हाल्छौ, तिमी राजनीतिमा भाग लिन पाइन्छ कि पाइँदैन भनेर एकदम चाहिँ र्याख र्याख पार्ने काम भयो।
हजुर हजुर
मैले तुरुन्तै तत्कालै एउटा बुद्धि अपनाएँ कि मलाई त्यहाँ जागिर जोगाउनु थियो, उसको उम्मेदवार को हो भन्दा जोगमेर श्रेष्ठ।
हजुर
मैले त्यहाँ अलिकति ढाँटेँ।
हजुर।
के ढाँटियो भन्दा कसलाई, जोगमेर श्रेष्ठलाई भोट हाल्छु, साइकल छापमा हाल्छु, ल तब ठिक छ भन्नुभयो।
साइकल छापमा हाल्छु। हजुर हजुर।
दोस्रो कुरो मैले के भने भन्दा तपाईँले मलाई कति घन्टा किन्नु भएको छ, तपाईँले मलाई 8 घन्टाको चाहिँ तलब दिनुहुन्छ, 8,500 तलब दिनुहुन्छ, त्यस बापत मैले
मेरो समय किन्नु भएको छ होइन? 8,500।
चाहिँ 8 घन्टा काम गर्छु, मेरो काम मैले जोडेर हिसाब गरेर, म इलेक्ट्रिसियन हुँ, मैले यति काम गर्छु, यदि मैले छोडेँ तपाईँले मेरो काम बाहिर गयो भने झनै झनै 50,000 भन्दा बढी जान्छ, त्यसो हो भने मलाई 24 घन्टा किन्नुहोस्, म कहीँ जान्न, तपाईँको कमाइ हुन्छ, तर मलाई 24 घन्टा पे दिनुहोस्।
हजुर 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 हजुर। पे दिनुहोस्।
8 घन्टा मेरो काम चित्त बुझेन, काममा के के चित्त बुझेन त्यो भन्नुहोस्, म सुधार गर्न तयार छु। नभए तपाईँले म यहाँबाट गइसकेपछि के खान्छौ, के लान्छौ, के बोल्छौ भन्ने अधिकार तपाईँको छैन भनेर म त्यहाँबाट फुत्किएँ।
हजुर हजुर
अन्ततगत्ता उसले चाहिँ पछि त फायरै गर्ने काम गर्यो।
हजुर।
यो हिसाबले राजनीतिक हिसाबले पनि कहाँ कहाँ के के गर्छ भन्ने कुरो पनि कामभन्दा पनि त्यो खालको कुरा पनि हेर्ने गर्थ्यो त्यो बेला।
हजुर हजुर
त्यस कारणले त्यो बेलाको चाहिँ जबसम्म पञ्चायत रहिरहेको थियो त्यो बेलासम्म त काम गर्न अत्यन्तै गाह्रो थियो, गाह्रो थियो।
हजुर, गाह्रो थियो नेपालीलाई त पनि।
म अब चिनिएको साथीहरू कारखानाको गेटमा जाँदा कस्तो अनुभव हुन्थ्यो भन्दा साथीहरूले भन्नुहुन्थ्यो, तपाईँ यहाँ नआउनुहोस्, बरु मेरो कोठामा आउनुहोस्, म भात पनि खुवाउँछु, राम्रोसँग सुताउँछु पनि, तर गेटमा आएर नभेट्नुहोस् भन्नुहुन्थ्यो क्या।
हजुर, ओहो,
त्यस्तो खालको चाहिँ चरित्र एउटा ट्रेड युनियनमा आन्दोलनकारी वा चाहिँ एउटा नेताले, एउटा सङ्गठकले कसैलाई भेट्यो भने पनि त्यसलाई दमन गर्ने, फायर गर्ने परिस्थिति काल पार गऱ्यौँ।
हजुर
त्यसै कारणले गर्दा हामीले 46 सालमा महासङ्घ बनाइसकेपछि यसको सबैभन्दा ठुलो जड को हो त भन्दा मालिकभन्दा पनि व्यवस्था हो भन्ने हिसाबले व्यवस्थाकै विरुद्ध हामी लाग्न बाध्य भयौँ।
हजुर हजुर। अब यो कुरा गरिरहँदाखेरि अध्यक्ष कहिले भन्नुभयो? थोरै।
अब मैले
हजुर, त्यो छुटाउनु भयो।
37 सालमा गोपीगौडा उद्योगको चाहिँ कमिटीको सदस्य बने, सचिव बने, अध्यक्ष समेत बने त्यही कमिटीको।
हजुर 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 हजुर
त्यसपछि म 39 सालमा सिङ्गो इलाकाको अध्यक्ष बने, 41 सालमा जिल्ला कमिटीको अध्यक्ष बने, त्यसपछि त्यो घटक उद्योग क्षेत्रको 43 सालमा केन्द्रीय सदस्य बने, केन्द्रीय कोषाध्यक्ष बने, 46 सालमा म केन्द्रीय कमिटीको अध्यक्ष बने र 48 सालमा चाहिँ जिफोनको चाहिँ पहिलो अधिवेशनबाट, पहिलो चाहिँ उसबाट 46 47 सालको भेलाबाट 47 साल चैत 30 गते म जिफोनको कोषाध्यक्ष बने, ट्रेड युनियन महासङ्घ यो महासङ्घ कोषाध्यक्ष बने, झन्डै झन्डै 15 वर्ष कोषाध्यक्ष बने।
हजुर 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 हजुर, जी फन्डको यो अहिले चलिरहेको। हजुर हजुर
त्यसपछि कोषाध्यक्षपछि 5 वर्ष महासचिव बने, त्यसपछि म वरिष्ठ उपाध्यक्ष भएँ।
हजुर।
वरिष्ठ उपाध्यक्षपछि अब यो दोस्रो टर्म म अध्यक्ष भइरहेको छु, म दोस्रो टर्ममा छु।
ए, दोस्रो टर्ममा हुनुहुन्छ। अब यो अध्यक्ष पदमा रहिरहँदा जी फन्डलाई चलाउनलाई कतिको चुनौती छ? यस्ता कार्यक्रमहरू, यो कार्यक्रमहरू भव्य सबै के के चुनौती छ अहिले कन्डिसन?
होइन, चुनौती त छ नै, होइन, चुनौती नभएको होइन,
जस्तै हजुरले सुनाउनु भयो, पहिलाभन्दा अहिले जस्तै कल कारखानाहरू छ, धेरै नेताहरूको कुराहरू, अब विपक्षीहरूको कुरा सुन्ने हो भने अब उहाँहरू कल कारखाना त छँदै छैन भन्नुहुन्छ क्या, के भन्नुहुन्छ तपाईँहरू?
होइन नभएको जस्तै ठिक हो, कल कारखाना पहिलाभन्दा निकै कम हुँदै गएको छ।
हजुर हजुर
जस्तै हामीले काम गर्दा हेटौँडा सिमेन्ट राम्रै चलिरहेको थियो, बाँसबारी छाला जुत्ता थियो, भृकुटी कागज कारखाना थियो, चोभारमा चाहिँ हिमाल सिमेन्ट थियो, थुप्रै कल कारखानाहरू निजीकरणको नाममा सरकारको अकर्मण्यताका कतिपय विहितका व्यथितिका कारणले गर्दा उनीहरू ड्यामेज भए, कतिपय कारखानाहरू बन्द हुने परिस्थितिमा आए।
हजुर हजुर हजुर
मैले काम गर्दा म कपडा कारखानामा काम गर्दा झन्डै 8-10 वटा कपडा कारखानाहरू थिए, अहिले छैन।
हजुर, अहिले छैन।
किन छैन भने भन्दा त्यो कपडा कारखानाले कम्पिटै गर्न सकेन, होइन।
हजुर, किन छैन?
त्योभन्दा उत्पादन हुने कपडाभन्दा चाइनिज कपडाहरू धेरै आए, होइन, प्रतिस्पर्धा गर्न सकेन, लागत बढ्यो।
हजुर, प्रतिस्पर्धा गर्न सकेन। हजुर हजुर
सरकारको नीति उद्योगलाई जोगाउने भन्दा पनि उद्योगलाई कतिपय बेला त निचोर्ने खालकै स्थिति रह्यो, त्यस कारणले गर्दा ड्यामेज हुँदै गयो।
हजुर,
तर के होइन भने भन्दा मजदुर भनेको त कारखानामा काम गर्ने मात्रै हो र होइन नि, होइन नि, जम्मै ठाउँमा हो नि।
हो, हजुर,
म मेरो आँखाबाट हेर्दा तपाईँ पनि मजदुरै भन्छु, काम गरेरै खानुहुन्छ नि, ठगेर त खानुहुन्न, होइन।
मजदुरै हो। हजुर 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 हजुर
तपाईँ अहिले कामै गरिरहनु भएको छ, होइन।
हजुर हजुर हजुर
त्यो भएको हुनाले कामको श्रमको संसार फेरियो, बदलियो। हिजो कुनै बेला मलाई के सिकाइन्थ्यो भन्दा ट्रेड युनियन को हुन्छ भनेर भन्दा हातमा कालो लगाएर काम गर्ने, पसिना बगाउने मात्रै मजदुर हुन्छन्, उनीहरूको मात्र ट्रेड युनियन हुन्छ भन्ने चाहिँ सिकाइएको थियो।
हजुर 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 हजुर
त्यही भएर म कारखानाको मजदुर भएँ, हातमा कालो लगाएरै काम गर्ने मजदुर भएँ, त्यस कारणले म सङ्गठित भएँ।
हजुर
अब परिभाषा फेरियो, चाहे शारीरिक श्रम गर्नुहोस् चाहे बौद्धिक श्रम गर्नुहोस्।
हजुर, त्यो मजदुर
हिजो भन्ने ब्लू कलर र अहिले व्हाइट कलरको चाहिँ विभेद छैन अब, होइन।
अब छैन। हजुर,
झन् भन्नुहोस् न, एउटा सानो झिङ्गा मार्नलाई पनि त बुद्धि त लगाउनु पऱ्यो नि, परेन?
बुद्धि लगाउनु पऱ्यो। हजुर, पऱ्यो पऱ्यो सर, हुँदैन।
बल मात्र भएर भएन नि, हरेक ठाउँमा बुद्धि लगाउनुपर्छ। त्यस कारणले गर्दा बौद्धिक श्रम वा शारीरिक श्रम भन्ने कुरो विभेद अन्त्य हुन्छ।
हजुर
त्यस कारणले गर्दा अहिले श्रम संसारको रूप फेरियो।
हजुर
अब भन्नुहोस् न, हिजो प्रत्यक्ष चाहिँ शोषण गर्ने मालिक अगाडि आउँथ्यो, गाली गर्न आउँथ्यो, अब कतिपय मालिकहरू त तारबाट आउँछ, हो कि भन्नु न।
हजुर हजुर हजुर
अहिले तपाईँ भन्नुहोस् न, तपाईँ कहाँ काम गर्नुहुन्छ? म फलाना ठाउँ। तपाईँको साहु को भन्दा उसले चिन्दैन, काम सिद्धिसकेपछि उसलाई उसको खातामा पैसा आइसकेको हुन्छ, होइन।
हजुर हजुर हजुर,
शोषणका रूप फेरियो। त्यस कारणले गर्दा श्रम संसार हिजोभन्दा फ्लेक्जिबल भएको छ, हिजोभन्दा ब्रोडर भएको छ।
फेरि हजुर,
त्यस कारणले गर्दा हिजोकै जस्तै सङ्गठन चाहिन्छ, हिजोकै जस्तै प्रवृत्तिले अगाडि बढ्छ भन्ने कुरो होइन।
जस्तै एउटा कुरा मैले यहीँनिर, जस्तै एउटा कामदार र एउटा उद्योगपति एउटा नङ मासुको सम्बन्ध हुनुपर्छ, तपाईँहरूको उद्योगको बारेमा जस्तै उद्योगको कर्मचारीहरूलाई तपाईँहरू हक हितको कुरा सिकाउनुहुन्छ, उहाँहरूको हक हितको लागि लड्नुहुन्छ होइन? त्यस्तै उद्योगको अब केही भइदियो भने त्यसको लागि लड्नुहुन्न कि क्या हो?
होइन, त्यो लड्छौँ, स्वाभाविक छ।
अहिलेसम्म अब तपाईँकै कुरा लिने हो भने कति उद्योग बन्द भइसक्यो, त्यसलाई खुलाउने त हजुर हजुर
जस्तै होइन, त्यसमा परिस्थिति के हो भन्ने बारेमा बुझ्नुपर्छ। परिस्थिति कहिले आफू आफ्नो काबुभन्दा बाहिर जान्छ होइन, कहिले त्यसलाई चाहिँ ल्याउनुपर्छ।
हजुर
त्यस कारणले गर्दा हाम्रो भनाइ के हो भनेर भन्दाखेरि अब हिजो कुनै बेला, हिजो म आन्दोलनमा लाग्दा कुनै बेला हामी के भन्थ्यौँ भन्दा मालिक भनेको चाहिँ बाघ हुन्, मजदुर भनेको बाख्रा हुन्, मालिकले बाख्रालाई जहाँ भेट्यो त्यहाँ झम्टेर मारिदिइहाल्छ भन्ने एउटा भाष्य थियो।
हजुर हजुर
अहिले अब त्यो भाष्य चाहिँ त्यस्तो होइन भन्नेमा हामी आफै कन्भिन्स छौँ, बुझ्नु भएन, कन्भिन्स छौँ।
हजुर हजुर
मजदुर र मालिक भनेको नङ र मासुको सम्बन्ध हुन्छ। अझ भनौँ पानी र माछा होइन, मालिक भनेको चाहिँ माछा हो, मजदुर भनेको पानी हो।
हजुर हजुर
पानी बिना माछा बाँच्न सक्छ? सक्दैन नि।
सक्दैन। हजुर
दुवै अन्योन्याश्रित सम्बन्ध छ भन्ने हिसाबले हामीले लिइरहेका छौँ। त्यस कारणले गर्दा अब के हो त भने भन्दाखेरि उत्पादकत्व बढाउँदै त्यो उत्पादनको चाहिँ उत्पादकत्वको हक श्रम लगानी गर्नेहरूलाई पनि चाहिन्छ भन्ने हो हाम्रो।
हजुर
एउटा मालिकले पुँजी लगानी गर्छ, हामीले श्रम लगानी गर्छौँ।
हजुर
श्रम लगानी गरेर प्राप्त चिज र रकम लगानी गरेर, मूल्य लगानी, पैसा लगानी गरेर चाहिँ प्राप्त चिजलाई चाहिँ न्यायोचित ढङ्गबाट बाँडफाँड हुनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर
अब त्यो बाँडफाँड भयो भने के गर्ने? बाँडफाँड भयो भने संवाद गर्ने, सहकार्य गर्ने।
सम्मत। हजुर
संवाद र सहकार्यले भएन भने सङ्घर्ष गर्ने। सङ्घर्ष गर्ने छुट पनि त हुनु पऱ्यो नि।
हजुर नियम कानुन अनुसारले।
म तपाईँका काम गर्दिनँ, यति दिन भए दिएँ भन्न त पाइने भयो नि, होइन र?
हजुर
म मात्र खान्छु भन्ने त पाइएन नि। त्यस कारणले गर्दा अहिलेको सङ्घर्षका रूप अब हामीले अलिकति फेरिरहेका छौँ। हिजो सङ्घर्षमै छौँ, सधैँ सङ्घर्ष हुन्छ।
अहिले पनि सङ्घर्षमै हुनुहुन्छ। हजुर
हिजो हामी पञ्चायत कालभरि वा गणतन्त्र आउनुभन्दा अगाडिसम्म लोकतन्त्रको लागि पनि सङ्घर्ष गर्थ्यौँ।
हजुर
लोकतन्त्र बिना हाम्रो अधिकार सुरक्षित हुँदैन भन्ने हिसाबले हामी सङ्घर्ष गर्थ्यौँ भने अब अहिले लोकतन्त्र त प्राप्त भयो, बोल्ने त पायो नि।
हजुर।
हिजो मैले यति बोल्न सक्थ्यौँ र सक्दैन थियौँ नि, अहिले बोल्ने हक पाएको छ। अबको हाम्रो सङ्घर्ष फेरि लोकतन्त्रलाई बचाउन पनि सङ्घर्ष हुन्छ। लोकतन्त्रभित्र आफ्नो अधिकार संरक्षित गर्नका निमित्त सङ्घर्षका रूप हामीले फेरेका छौँ।
अब यो भनिरहँदाखेरि हजुरहरूले जस्तै कि यो 78औं वार्षिक उत्सव भनौँ होइन, स्थापना दिवस भनौँ, यसले के आम मजदुरहरूलाई के दिन्छ, यो खास गरी के दिन्छ, के हो, के हो, के सन्देश हो खास दिने खोजेको?
होइन के सन्देश, होइन के सन्देश हो भनेर भन्दाखेरि पहिलो सन्देश चाहिँ के हो भनेर भन्दा यो 78 वर्षको हाम्रो इतिहास गौरवपूर्ण छ, त्यो सम्झाउन खोजिरहेका छौँ।
हजुर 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 हजुर
कतिपयले भन्छ नि, अब तपाईँले मेरो अन्तर्वार्ता लिनलाई अब आज कति मिहिनेत गर्नुभयो, कति कल्पना गर्नुभयो,
हजुर हजुर हजुर
त्यो त कसैले देख्दैन नि।
हजुर
के देख्छ भनेर भन्दा नि यो त झट्ट टिभीमा आएको मात्रै देख्छ, ए यस्तै कुरा हो भने पछि विपक्षमा बहस हुन्छ।
हजुर हजुर
यो 78 वर्षको बिचमा हामीले के गर्यौँ भन्ने कुरा सम्झाउन चाहन्छौँ।
हजुर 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 प्लिज।
यो गौरवपूर्ण इतिहासलाई हामीले संस्मरण सबैले गरोस् भन्ने कुरा हो। जस्तै मनमोहन अधिकारी र गिरिजा प्रसादले 2003 सालमा आन्दोलन गर्दा कति गाह्रो भएको थियो। ट्र्याक्टरलाई ट्याङ्क बनाएर राणाको विरुद्धमा धावा नबोलेको भए अहिले यो आउँथ्यो र? अहिले त्यही ट्र्याक्टर हिजो तपाईँले हाम्रो टेलिभिजन देख्नुभयो इतिहास, त्यो मैले खिचेको फोटो हो।
हजुर
विराटनगरमा एउटा उखुबारीमा फालिरहेको छ त्यो ट्र्याक्टर, देख्नुभयो नि हिजो।
हजुर
त्यो एउटा गौरवपूर्ण इतिहास, धेरै उतार चढावबाट यहाँ आएको छ। अहिलेका चाहिँ केटकेटीहरू के ठान्छन् भन्दा जन्मिँदै यही भएको हो भन्ने ठान्छन् नि, यो राजनीति गर्ने ठाउँ हो, यो हल्ला गर्ने ठाउँ हो भन्ने बुझ्छन् नि।
हजुर राजनीति गर्ने ठाउँ हो भनेर हजुर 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 हजुर। तर यसमा
2030 सालमा खगेन्द्र राईले आफ्नो आन्दोलन, आफ्ना मजदुर साथीहरूको जुन आवाज उठाउँदा कुटी कुटी चाहिँ मर्नु पर्ने परेको पीडा अहिलेकालाई थाहा छैन नि, ए त्यतै करायो भन्न ठान्छन् नि। यो गौरवपूर्ण इतिहास। विराटनगर जुटमिलका चाहिँ हाम्रा, तपाईँले नाम पनि सुन्नुभयो होला इतिहासमा, हडताल नै बज्याइ हडतालले मा भन्ने महिलाहरू हुनुहुन्छ त्यहाँ।
हजुर
महिलाहरू पनि आन्दोलनको इतिहासमा गर्व गर्न लायकका छन्।
हजुर
हडतालले आमा कसलाई भने हडताल गर्दा गर्दै बाटोमै बच्चा जन्माउने काम गरे, कति कति पीडा भयो होला भन्नु न त, हो कि भन्नु न त।
त्यतिखेरको कुरा। हजुर हजुर हो हजुर
त्यस्ता गौरवपूर्ण इतिहासको बारेमा हामी अहिलेको न्यू जेनेरेसनलाई त्यो ट्रान्सफर्मेसन गर्न चाहन्छौँ।
त्यो भन्न चाहन्छौँ, एउटा कुरा हो।
हजुर।
अहिलेसम्म अर्को कुरा के हो भन्दा सबैलाई नेतालाई मात्रै गाली गर्ने चलन छ नि, केही भएन केही भएन भन्ने भएको छ, केही नभए हो र। 3 सालमा प्राप्त गरेको 17 सालमा खोसियो, 35-36मा अलिकति फ्लेक्जिबल भयो, 46 सालमा आएर अधिकार प्राप्त गऱ्यौँ। अहिले संविधानमा मजदुरहरूको हक मौलिक हकको रूपमा आएको छ, सामाजिक सुरक्षाको हकको आएको छ। यी सबै कुराहरू आउँदा आउँदै पनि कसरी आयो भन्ने कुरो बताउन चाहन्छौँ।
हजुर हजुर।
यी सबै चिजहरू प्राप्त गरिसकेपछि अब लागू भएको सन्दर्भमा व्यवहारमा के के बाँकी छ त, अब हामीले के गर्न बाँकी छ भन्ने कुरा हामीले आम जनसमुदायहरू मार्फत आम श्रमिकहरूलाई सचेत बनाउन चाहन्छौँ।
हजुर हजुर।
र यी जम्मै चिजहरूले नेपालको समृद्धिलाई हामीले कसरी जोडिन्छौँ, हिजो सम्मान्य प्रधानमन्त्रीज्यूले भने जस्तै।
हजुर हजुर। थोरै यहीँनिर रोकेँ मैले। साथीहरू प्लिज त्यो भिडियो प्ले गरिदिनुहोस्।
यो नेपालमा एक खालको चाहिँ नि लहर के छ भने राम्रो काम कसैले गर्न खोज्यो भने त्यसको विरोध गर्ने, त्यसको झुटो आरोप लगाउने, त्यसमाथि विरोध गर्ने, कुनै सरकार अलिकति गरौँ भनेर काम गर्न खोज्यो भने त्यसलाई गर्न नदिने, अनि आफू सरकारमा भयो भने ड्रामा गर्ने, ड्रामामै समय बित्छ, अनि अर्कोले गर्न खोज्यो भनेदेखि त्यसको विरोध गर्ने, त्यसलाई कसरी असफल बनाउन सकिन्छ भनेर। योभन्दा अगाडि म सरकारमा जाँदा 101 ऐतिहासिक, मैले नेतृत्व गरेको सरकारमा 101 ऐतिहासिक कामहरू भएका छन्। 101 पूर्वाधार निर्माणका कुरा हुन्, विकासका कुरा हुन्, शिक्षा क्षेत्रका कुरा हुन्, अरू पनि कुरा हुन्। अहिले पनि एसईलाई ध्यानमा राखेर व्यक्तिगत तवरमा युवाहरूलाई आग्रह गरेर पनि मैले व्यक्तिगत तवरमा पनि सञ्चालन गरिराखेको छु। 1 लाखभन्दा बढी एसईई दिने विद्यार्थीहरूलाई 48% मात्रै पास हुने अवस्था नहोस् भनेर उनीहरूलाई अनलाइन क्लास दिइराखेको छ। अहिले पनि युवाहरूको ठुलो साथ सहयोग छ।
अब यो कुराहरू गरिरहँदाखेरि काम गरेन हैन, विरोध भयो हैन। अब के छ भने उहाँको भनाइ छ भने राम्रो काम, सकारात्मक कामको विज्ञापन भएन हैन, कसैले भन्न सकिएन। तपाईँहरू के छ विचार, के छ?
एकदम म एउटा मात्र उदाहरण तपाईँलाई दिँदा पुग्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। हजुर।
अब अरू धेरै कुरातिर नजाउँ, मैले मेरो फिल्डको कुरा गरौँ।
हजुर। हजुर।
फिल्डको कुरा के गरौँ भनेर भन्दाखेरि उहाँले वा हामीले आग्रहमा नेपाल ट्रेड युनियन महासङ्घले 2058 सालदेखि एउटा नारा ल्यायौँ।
हजुर।
58 सालदेखि सबैलाई सामाजिक सुरक्षा, नेपाल टेलिभिजनमा काम गर्ने तपाईँ जत्तिकै पत्रकारले पेन्सन पाउने, तपाईँले पेन्सन पाउनुहुन्छ कि पाउनुहुन्न?
हजुर। हजुर।
पाउनुहुन्न। तपाईँ र उहाँमा के छ फरक? ऊ सरकारी जागिर, तपाईँ प्राइभेट जागिर। यही कुरालाई सारा श्रमिकहरूलाई, पसिना बगाउनेहरूलाई पनि पेन्सन लगायतका सुविधाहरू प्राप्त हुनुपर्छ। एउटा नेतालाई सितामूल खान मन लाग्यो भने सिङ्गापुर पनि जान सक्ने, एउटा मजदुरलाई सितामूल खानका नपाएर मर्नुपर्ने।
हजुर। हजुर हजुर। यो कुरा हजुर हजुर।
यो व्यवस्थालाई अन्त्य गर्नको लागि म त सिद्ध्याउँछु।
हजुर।
यो व्यवस्थालाई अन्त्य गर्नका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षाले प्रोटेक्सन गर्न सक्छ भनेर हामीले 58 सालदेखि भन्दै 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 आयौँ।
हजुर।
72 सालको संविधानमा पनि सामाजिक सुरक्षा अनिवार्य राख्न सक्यौँ र उहाँ नै प्राइम मिनिस्टर हुँदा 75 साल मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरुवातको सुरुवात भयो।
हजुर।
नेपाल नयाँ युगमा प्रवेश गर्यो भनेर घोषणा गर्यो।
हजुर।
योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्ने क्रम गयो। त्यो घोषणा गरिरहँदा चाहिए म क्लिपहरू तपाईँलाई देखाउन सक्छु, कतिपय ट्रेड युनियन आन्दोलनलाई नै प्रयोग गरेर यहाँका ठुला ठालुहरूले यसको विरोध गरे।
हजुर। हजुर।
पोल पोलमा फोटो टाँसेर समाजवाद आउँदैन भन्ने हिसाबले गरे।
हजुर।
आज त्यही हाम्रो बलमा
हजुर।
उहाँ हटिसकेपछि पनि यो चाहिँ निरन्तर छ। र 69 सालमा हाम्रो महासङ्घको महाधिवेशनले मिसन 2 मिलियन 20 लाखलाई हाम्रो 10 इयरभित्र पुर्याउँछौँ भनेर हामीले कसम खायौँ, प्रतिबद्धता जनायौँ। आज हामी गौरव गर्छौँ।
हजुर।
आज 20 लाख झन्डै झन्डै 50,000को हाराहारीमा पुगिसक्यो। कम्तीमा पनि त्यसले त प्राप्त गर्यो नि। यस्ता राम्रा कामहरूको पनि विरोध गर्नेहरू छन्।
हजुर हजुर।
आजै पनि
आजै पनि विरोध छ।
आजै पनि कतिपय मान्छेहरू ल्याएर के भयो, कौवालाई बेल पाक्यो हस्न बिलमा, त्यसलाई लिने त्यसलाई कसरी युज गर्ने भन्नेमा छैन, त्यो हुँदैन भनेर भात पाकिरहेको छ त्यो खान जान्दैन, त्यो भात अमिलो छ भनेर डिस्कसन गर्ने समाज, राजनीतिक पार्टीहरू यहीँ छन्।
हजुर। हजुर
राजनीतिक पार्टीहरू मात्र होइन, राजनीतिक पार्टीहरूको लहलैमा लागेर आफूलाई ट्रेड युनियन आन्दोलन लाग्नेहरू पनि यसले काम छैन भन्नेहरू छन्।
हजुर
तपाईँ जानुहोस्, 588जना मजदुर परिवारमा यो वा त्यो हिसाबले पेन्सन गइरहेको छ।
हजुर
तपाईँ जानुहोस् विराटनगरमा एउटा मजदुर दुईवटा खुट्टा काटेको भेट्नुहुन्छ, ऊ पेन्सन खाएर मजाले घर बसी बसी तलब खाइरहेको स्थिति छ यही व्यवस्थाले।
हजुर।
यस्ता कुराहरू धेरै छन् होइन, यो छोटो समयमा तैपनि विरोध छ।
तैपनि विरोध भइरहेको अवस्था।
उहाँले इङ्गित गर्न खोजेको यस्तै कुराहरू हो भनेको होइन।
हजुर हजुर। विरोध गर्ने चाहिँ को को हो खास, कुन समूहको हो?
अब हाम्रो त के छ भने भन्दाखेरि तपाईँ र मेरो विचार मिल्यो जे गर्दा पनि हुन्छ, तपाईँ र मेरो विचार मिलेन, तपाईँले जतिसुकै राम्रो काम गरे पनि मैले विरोध गर्नै पर्ने, मैले जतिसुकै राम्रो काम गरे पनि तपाईँले विरोधै गर्नुपर्ने परिस्थिति छ नि यो देशमा, होइन र?
हजुर हजुर हजुर। अब यो विरोध भइरहँदाखेरि अब के के चाहिँ तपाईँको योजना छ? अध्यक्ष त हुनुहुन्छ नि त, अब कसरी अगाडि जानुहुन्छ? जस्तै कि अब आज यो हिजै भनौँ न यो सम्पन्न भयो भर्खरै जी फन्डको होइन वार्षिक उत्सव।
हजुर,
वार्षिक उत्सव सम्पन्न हुँदाखेरि यसले के सन्देश दिन खोजेको खास होइन?
हामीले
अब योजनाहरू के के छ नयाँ अध्यक्षको नाताले?
चाहिँ के हो भने भन्दाखेरि हरेक वार्षिक उत्सव मनाइरहँदा एउटा एउटा काम गरौँ, सबै त गर्न सकिँदैन नि भन्ने हिसाबले हामीले थालेका छौँ।
हजुर हजुर हजुर
पोहोर 77औँ वार्षिक उत्सवमा हामीले एउटा रिसर्च गऱ्यौँ।
हजुर
अबको तपाईँले अहिले भर्खरै भनेको छ ट्रेड युनियन आन्दोलनको दिशा कता हुने हो, अबको 10 वर्ष ट्रेड युनियनहरूले के गर्नुपर्छ होइन, योजना के छ, कसरी गर्नुपर्छ, देशलाई समृद्ध बनाउन, नेपालको रोजगारी नेपालमै सिर्जना गर्न, बाध्यात्मक रूपमा रहेको वैदेशिक रोजगारी न्यूनीकरण गर्न, नेपालमै रोजगारी सिर्जना गर्न, यसलाई व्यवस्थापन गर्न चुनौतीहरू के छन्, अवसर के छन्, अब हामी कसरी जानुपर्छ भन्ने हिसाबले हामीले एउटा लामो 3 महिनाको चाहिँ अनुसन्धानै गरेर विदेशबाट शुद्ध विज्ञहरू ल्याएर हामीले पोहोर छलफल गऱ्यौँ र हामीले एउटा चाहिँ अबका चाहिँ ट्रेड युनियन आन्दोलनका चुनौतीहरू भनेर हामीले प्रकाशित पनि गऱ्यौँ।
हजुर। योजना के छ? हजुर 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 हजुर
यसपटक त्यही काम गर्नु त भएन, यसपटक हामीले के ठान्यौँ भनेर भन्दाखेरि यो वार्षिक उत्सवमा एउटा स्पेसल नारा दियौँ, एउटा काम गरौँ भन्ने हिसाबले चाहिँ गऱ्यौँ।
हजुर
त्यो काम के हो त भनेर भन्दाखेरि जलवायु परिवर्तनले नेपालमा परेका असरहरू के के छन्, नेपालमा सिङ्गो नेपालमा त धेरै असर परेको छ, अझ श्रमजीवीहरूलाई के छ, सरकारले के गरिरहेको छ होइन, जिफोन्डले के गर्नुपर्छ, के गरिरहेको छ, के गर्नुपर्छ, धेरै गरिरहेको छौँ हामीले त।
हजुर हजुर। जी फन्डले पनि के गरिरहेछ? हजुर हजुर हजुर।
जलवायु परिवर्तनले
सरकारले पनि भन्नुभएको छ कि धेरै गरेका छौँ भनेर।
गरेको छ, त्यस कारणले के चुनौती छ भन्ने बारेमा हामीले यो गर्ने भनेका छैनौँ।
हजुर हजुर हजुर
अहिले हिजो हामीले एउटा बस चलायौँ, तपाईँले पनि देख्नुभयो हिजो जलवायु परिवर्तनले हाम्रा नेताहरू गुमेको छ, 8000 अहिले सगरमाथामा चढिसकेका छन्, तर 3000 भन्दा बढी हाम्रा श्रमिक नेताहरू त बितिसक्यो नि।
हजुर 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 हजुर
नुरुवाङचु शेर्पा हाम्रो चाहिँ अध्यक्ष, दोर्जे खत्री जसको नाममा अन्तर्राष्ट्रिय ट्रेड युनियनले चाहिँ ट्रेड युनियन आन्दोलनको एउटा पुरस्कारै चाहिँ क्लाइमेट जस्टिसमा चाहिँ अवार्ड नै राखेको छ, हरेक वर्ष दिन्छ दोर्जे खत्रीको नाममा।
हजुर हजुर
त्यस्ता योद्धाहरू हामीले गुमाएका छौँ। अहिले भन्नुहोस् न, त्यसले यदि पर्यटक किन आउँछ यहाँ, 10 लाख 20 लाख भित्र आउने भन्छ, किन आउने भन्दा त्यो हिमाल हेर्न आउने हो नि।
हजुर।
हिमाल भएन भने ढुङ्गा हेर्न त आउँदैन कोही पनि। त्यो पर्यटन आएन भने के हुन्छ?
हाम्रो आर्थिक कमजोर हुन्छ।
आर्थिक कमजोर हुन्छ, होटल चल्दैन, दिन प्रतिदिन होटलको सङ्ख्या बढ्दैछ, यातायातको सङ्ख्या बढ्दैछ, यातायात मजदुरले रोजगार पाउँदैन, होटलका मजदुरले रोजगार पाउँदैन, होटलमा बसिसकेपछि साबुन उद्योग बन्द होला, तरकारी उद्योग बन्द होला, त्यसले त थुप्रै चेन इफेक्ट गर्छ नि।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा अब ट्रेड युनियन आन्दोलनको यो पनि एउटा मुद्दा बनाउनुपर्छ।
हजुर।
तपाईँसँग झगडा मात्र गर्ने, साउजी मुर्दाबाद जिन्दाबाद मात्र भन्ने होइन, सबैको पक्षमा यो क्लाइमेट जस्टिस हामीलाई चाहिने कि नचाहिने?
दुवैको पक्षमा लड्नुपर्छ। हजुर, सबैको पक्ष। हजुर
अहिले त भन्नुहोस् न, क्लाइमेट जस्टिस मात्र क्लाइमेट क्राइसिस भइरहेको छ, सङ्कट उत्पन्न भइरहेको छ नि।
हजुर। सङ्कट। हजुर।
र भन्नुहोस् न, पानी पर्ने बेला पानी पर्न छोड्यो अनि समय नै चेन्ज भइसक्यो, जलवायुले गर्दा चाहिँ भन्नुहोस् न मौसम नै चेन्ज भइसकेको छ।
समय नै चेन्ज भइरहेको। हजुर हजुर हजुर
यस्तो अवस्थामा ट्रेड युनियन आन्दोलनको भूमिका के हो भन्ने बारेमा हामीले हिजो उजागर गऱ्यौँ। आज पनि विज्ञ राखेर भर्खरै म तपाईँको आउँदा प्यानलमा छलफल गरेर आयौँ, कसको दायित्व के के छ।
हजुर हजुर हजुर। के के छलफल भयो थोरै निचोड भनिदिनुहोस् न थोरै।
छलफलमा निचोडमा के हो भनेर भन्दाखेरि सरकारले प्रयत्न गरिरहेको छ तर पुगेको छैन, प्रयत्न गरिरहेको छ,
हजुर। आश्वासन भन्नु।
आश्वासन मात्र होइन, नीतिमै दृष्टिकोणमै खराब छ भन्ने निष्कर्ष निकाल्यो भने सरकारको दृष्टिकोणमै खराब छ, सरकार चलाउनेहरूको चाहिँ दृष्टिकोणमा खराब छ।
हजुर
किन खराब छ भनेर भन्दाखेरि जलवायु परिवर्तनले सबैभन्दा इफेक्ट कसलाई पर्छ, असर कसलाई पर्छ भन्दा मजदुरलाई पर्छ, श्रमजीवीलाई पर्छ, होइन?
हजुर हजुर
तपाईँ तिनचोटि चेन्ज भइसकेको नीति एकचोटि पढ्नुहोस् त, श्रमजीवीको बारेमा एक अक्षर पनि छैन। दृष्टिकोणको समस्या भयो कि भएन? हरेक वर्ष जलवायु परिवर्तनको लागि चाहिँ अब कोप बन्छ, होइन?
हजुर,
सुन्नु भएको छ, त्यहाँ श्रमिकको प्रतिनिधित्व कहिल्यै लाँदैन, कहिल्यै हुँदैन।
कहिले हुँदैन,
हामीले पटक पटक भन्यौँ, भन्दा हुन्छ भन्छ, नीतिगत रूपमा व्यवहारमा हामीले पाएका छैन, लागु हुँदैन।
लागु हुँदैन। हजुर
जलवायुको जसले भन्दा पर्वतारोहणहरू, ट्रेकिङ मजदुरहरू, उनीहरू बित्यो भने त्यसको चाहिँ सुरक्षा छैन।
हजुर, ट्रेकिङ मजदुरहरू।
अब भन्नुहोस् न, त्यति मात्र होइन, एउटा चाहिँ विदेशी पत्रिकाको एउटा चाहिँ न्युज पढेको थिएँ एकचोटि एक वर्ष अगाडि, नेपालमा ट्रेकिङ गाइडहरूलाई जलवायु के त्यो पर्वतारोहणमा लाग्नेहरूलाई चाहिँ तलबै दिँदैन भन्ने खालका न्युजहरू आउन थाले।
हजुर हजुर हजुर,
त्यसले के गर्छ, ए त्यहाँ त शोषण हुने रहेछ, त्यहाँ नजाउँ भन्न थाल्यो भने को आउँछ यहाँ? अनि यहाँ हाम्रो चाहिँ वित्तीय सङ्कट पर्छ कि पर्दैन देशैलाई, कसैलाई होइन। अहिले तपाईँ तथ्याङ्क हेर्नुहोस्, यो बिचमा झन्डै झन्डै नेपालको 300वटा चाहिँ ट्रेकिङ एजेन्सी बन्द भइसक्यो अहिले।
देशलाई। हजुर हजुर, अहिले। हजुर हजुर, तपाईँहरूको तथ्याङ्कमा।
तथ्याङ्कले त्यही भन्छ, हाम्रो तथ्याङ्कमा भनिसकेपछि अब त्यो ट्रेकिङ एजेन्सी बन्द भएर चाहिँ साउहरू बन्द भयो भनेर हामीले खिसीटिउरी गर्ने त कुरो भएन।
हजुर हजुर हजुर
एउटा ट्रेकिङ एजेन्सी बन्द हुनु भनेको त्यहाँ मजदुरहरूले पनि काम नपाउनु होला नि त, होइन?
हजुर
त्यहाँ काम नपाइसकेपछि त्यो बर्डन सरकारमा जाने होला नि, एक त्यो भयो। अर्को चाहिँ दक्ष मजदुरले तलब राम्रो नपाएपछि हेर्नुहोस् त, अहिले हिजो हाम्रो युनियनमा लागेर भारी बोकेर हाम्रो युनियनमा लाग्नेहरू चाहिँ अब माथि माथि आए, अब कोही कहाँ छ भनेर भन्दा कोही अमेरिका छ भन्छ, कोही क्यानाडा छ भन्छ, बसाइ सर्ने प्रवृत्ति भइसक्यो।
हजुर हजुर,
आज न्यूनतम ज्याला नपाएर छटपटिरहेका मजदुरहरू भोलि सरकारले वा कसैले चाह्यो भने हामी 1 लाख दिन्छौँ भन्दा पनि उनीहरू नआउन सक्छ नि। दक्ष मजदुर, तपाईँले जति दक्षतापूर्वक यो टेलिभिजन चलाइरहनु भएको छ, भर्खरको टेलिभिजन हेर्नेलाई यहाँ ल्याएर यहाँ राखौँ त सस्तोमा पायो भनेर उसले चलाउन सक्छ र?
नआउन सक्छ। हजुर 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 हजुर
ठिक त्यस्तै हो।
हजुर
दक्षता अभिवृद्धि गर्नका निमित्त अब हामीले के गर्ने भन्ने बारेमा पनि आज लामो छलफल भयो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा ती सबैलाई सामाजिक सुरक्षाभित्र कसरी ल्याउने, सामाजिक सुरक्षा पनि जलवायु परिवर्तनलाई असरलाई न्यूनीकरण गर्न र त्यसको प्रभावलाई न्यूनीकरण गर्ने एउटा कम्पोनेन्ट हुन्छ भन्ने हिसाबले पनि हामीले आज छलफल गऱ्यौँ।
हजुर हजुर हजुर। यो आजको छलफल जस्तै कि विभिन्न बिजनेसम्यानहरू पनि आउनुहुन्छ यो कुर्सीमा होइन, उहाँहरूले के भन्छ भने एउटै जलवायुको कुरा त गर्नुहुन्न तत्काल होइन, कोभिड अनि भूकम्प अनि यो के भन्छ आर्थिक मन्दी छ भनेर त्यसकै कारणले हो, साँच्चीकै हो?
हजुर हजुर, त्यही त यहाँ सुन्नु न, अहिले हरेक मान्छेको ध्यान कतातिर छ भन्दा चाहिँ तुरुन्तै तपाईँलाई मैले चाहिँ चिमोटेँ भने त्यो होइन, त्यही त तपाईँलाई चिमोटेँ भने त्यो दुखाइ तुरुन्तै तुरुन्तै उ गर्छ क्या, त्यसले कति इफेक्ट गर्छ, लङ टर्म इफेक्ट हेर्दैन क्या।
हजुर हजुर हजुर, जस्तै सहकारीकै कुरा गरौँ न, आर्थिक मन्दीले धेरै ऊ भयो भने। हजुर
अहिले हाम्रो चाहिँ चलन त्यो छ, चाहे त्यो राजनीतिक नेताहरू भन्नुहोस्, चाहे व्यवसाय भन्नुहोस्,
हजुर हजुर, भन्नु न खिया लागेको फलामले घोच्यो भने लमडम त्यो क्यान्सर हुनसक्छ पछि पछि।
क्यान्सर हुनसक्छ भन्ने कुरो अलिअलि मलम दलाएपछि भइहाल्यो नि भनेर चाहिँ टिटानसको सुई लिन जाँदैन, अनि अन्ततोगत्वा त्यो मर्छ, होइन?
हजुर हजुर हजुर,
त्यही भएको हुनाले हिजो कतिपय बेला भूकम्पले हामीलाई असर गर्यो, कतिपय बेला चाहिँ जल के त्यो कोभिडले गर्यो, होइन?
कोभिडले। हजुर,
अब डाइरेक्ट चाहिँ इफेक्ट चाहिँ नदेखेको कुरो चाहिँ के हो भन्दा जलवायु, होइन?
जलवायु।
त्यस कारण उनीहरूलाई त्यो भन्ने उनै छैन कि मन्दी आयो मन्दी आयो भन्छ, मेरो सामानै बिकेन भन्छ, त्यो किन्ने कसले, किन्ने कसले भन्यो भन्दा बिस्कुट बनाउने बिस्कुट बिकेन भन्छ, त्यो बिस्कुट खाने त सामान्य मजदुर हो नि, मेरो चप्पल बिकेन भन्छन् कि साथीहरू, त्यो चप्पल लाउने त मजदुर होला नि त, हो कि?
हजुर हजुर हजुर, बिकेन भने। हजुर हजुर,
ठुला पुँजीपतिले त 5 स्टारमा जान्छन्, ठुला होटलमा जान्छन्, विदेशबाट मगाउँछन्, सिद्धियो नि।
विदेशबाट मगाउँछन्। हजुर हजुर
अब त्यो बिकेन भन्नुभन्दा त्यो किन्न सक्ने चाहिँ वातावरण बनाउनका निमित्त उसलाई त जिउनु पुग्ने ज्याला दिनु पऱ्यो होला नि त, हो कि ल भन्नुहोस् न। मेरो कपडा बिकेन, मेरो जुत्ता बिकेन भन्नेतिर जाने होइन कि उसलाई चाहिँ कसरी किन्न सक्ने वातावरण बनाउने।
हजुर
सहकारी डुब्यो, सहकारी डुब्नुको कारण के? प्लटिङमा मान्छेले पैसा हाले,
हजुर
जग्गाको कारोबार बन्द भयो, त्यही भएर होइन।
हजुर, अब हजुर
त्यसलाई चाहिँ उत्पादन क्षेत्रमा लगाउने सोच भयो भने
हजुर हजुर हजुर, हजुरहरूकै अब कुरा सुन्ने हो भने खालि उद्योगको कुरा गर्नुहुन्छ, यताको कुरा गर्नुहुन्छ, कल कारखानाको कुरा गर्नुहुन्छ, तर हाम्रो देश चाहिँ कृषि प्रधान देश हो।
कृषिको काम गर्ने मान्छेहरूको कुरा गर्नुहुन्न तपाईँहरू?
किन गर्दैनौँ हामी? एकदम गर्छौँ।
खै मैले सुनेकै छैन अहिलेसम्म। के के गर्नु भएको छ, के के रेकर्ड छ?
तपाईँले नसुनेको एउटा कुरा होला, त्यो हुनसक्छ, हामीले प्रचार गर्न सकेनौँ।
हजुर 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 हजुर। जस्तै कृषि प्रधान देशमा त कृषि वर्करहरू थुप्रै छ।
कृषिको सन्दर्भमा पनि हाम्रो के हो भने भन्दा कृषि प्रधान देश त हो।
हजुर हजुर हजुर
अहिलेको हाम्रो कृषि के भयो भने निर्वाहमुखी मात्रै भयो क्या, बुझ्नुभयो? निर्वाहमुखी, अलिअलि चाहिँ उब्जनी गर्ने, अलिकति खाने, सिद्धियो होइन।
हजुर
त्यहाँबाट कृषिलाई व्यवस्थापन गर्नका निमित्त अब हाम्रो भनाइ के हो भन्दा कृषिलाई उद्योग रूप दिउँ, उद्योगको रूप दिनु पर्यो होइन।
हजुर
मेरो चाहिँ चार आना जग्गामा मलाई पुग्ने साग फलाएर मात्रै चाहिँ मैले खाने होइन। मेरो चार आना तपाईँको चार आना जम्मै जोडेर रोपनी बनाऊ, 10 रोपनी बिघा बनाऊ, त्यहाँ चाहिँ बल्कमा उत्पादन गरौँ, त्यहाँ श्रमिक राखेर उत्पादन गरौँ।
हजुर
त्यो उत्पादन गर्ने नीति ल्याउनु पऱ्यो। अनि उत्पादन गरिसकेपछि के गर्नु पऱ्यो भनेर भन्दा बजारको व्यवस्थापन गर्नु पऱ्यो। अस्ति तपाईँले सुन्नुभयो कि भएन, काठमाडौँमा काउली फालाफाल भयो।
हजुर। फलाफल भयो। हजुर
यो पर किलो चाहिँ अब 50 रुपियाँ चाहिँ अब लगानी भएको छ भने 5 रुपियाँ किलोमा पनि बिकेन नि। त्यो बजारको अस्तव्यस्तको कारणले गर्दा एउटा किसानले, एउटा कृषि मजदुरले उत्पादन गर्छ, बिचौलियाले फाइदा लिइरहेको छ होइन।
हजुर
अनि हाम्रो नीति कस्तो भयो भने भन्दाखेरि कृषिलाई प्रवर्धन गर्नका निमित्त लगानी गर्छौँ वा अनुदान दिन्छौँ भन्छौँ।
हजुर हजुर
अनि अनुदान लिनेहरूले के गर्छ भन्दा कागजमा चाहिँ कृषि फर्म बनायो, कागजमा चिटिक्क खालको डकुमेन्ट बनायो, टाठाबाठाले त्यो अनुदान खाइदियो।
हजुर
यही यस्तै नीतिमा चाहिँ खराब भएको कारणले गर्दा, खोट भएको कारणले गर्दा उत्पादन वृद्धि भइरहेको छैन। अनि लागत पनि नउठिसकेपछि के गर्छ भने भन्दा त्यो त्यहाँ मरिमरि काम गर्नुभन्दा त अलिकति चाहिँ त्यो एउटा टुक्रो बेचौँ, कतारमा जाउँ, मलेसिया जाउँ भन्ने खालको प्रवृत्ति भयो नि।
हजुर हजुर। अब ठिकै कुरा गर्नुभयो हजुरले।
त्यस कारणले गर्दा यो बजारको व्यवस्थापनदेखि लिएर नेपालको कृषिलाई अब उद्योगमा बदल्नका निमित्त नयाँ खालको नीति नबनाउने हो भने कृषि
हजुर हजुर हजुर। तपाईँहरूको योजनामा छ कि छैन त्यो पनि भर पर्छ नि त।
किन नहुनु?
हजुर हजुर हजुर
हाम्रो योजनामा त छ। जस्तै हामीले चाहिँ भनेका छौँ, के भनेका छौँ भनेर भन्दाखेरि अर्थतन्त्रलाई, कृषि अर्थतन्त्रलाई जोड दिनका निमित्त न्यून आयलाई मध्यम आयमा उकाल्नुपर्छ।
हजुर हजुर
त्यसका निमित्त चाहिँ स्टार्टअप फन्ड दिनुपर्छ। मान्यौँ तपाईँसँग चाहिँ सानो एक रोपनी जग्गा छ, त्यहाँ कृषिका मल बिउ बजार व्यवस्थाका निमित्त अलिकति फन्ड रेज गरिदिने हो भने उसले चाहिँ उत्पादनको निर्वाहमुखीबाट चाहिँ अलिकति माथि उठ्न सक्छ, न्यून आयबाट मध्यम आयतिर चाहिँ उकाल्न सकिन्छ भन्ने त हामीले कार्यक्रमै बनाएर गरिरहेका छौँ। तपाईँको जानकारीको लागि अझ भनौँ, यही कृषि क्षेत्रमा काम गर्नेहरूको हाम्रो कृषि मजदुर सङ्घ नेपाल भन्ने छ।
हजुर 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 हजुर
चिया क्षेत्रको चियामा काम गर्ने चिया कफी चिया मजदुर युनियन छ।
हजुर हजुर हस् हजुर हजुर।
यही 25 गते म पर्सि जाँदैछु लाहानमा, देशभरिका कृषि मजदुरहरू भेला हुँदैछ लाहानमा।
लाहानमा। हजुर हजुर
लाहानमा हामी कृषि मजदुर सङ्घको छैठौँ राष्ट्रिय अधिवेशन गर्दैछौँ।
हजुर
27 गते झापामा चिया बगानमा काम गर्ने श्रमिकहरूको चाहिँ सम्मेलनै गर्दैछौँ। त्यहाँबाट हामी निचोड निकाल्छौँ।
हजुर हजुर
अब हाम्रो वे फरवर्ड के हो, आगामी 4 वर्षको हाम्रो कार्यक्रम के हुने हो, कृषि मजदुरहरूलाई समेट्नका निमित्त। ज्याला एकरूप त छैन, तपाईँले भने जस्तै कहीँ अब भन्नुहोस् न सामानले होइन, कहीँ अब पर्म अर्म भन्ने हिसाबले पनि शोषण भइरहेको छ, निरन्तर छैन।
हजुर हजुर हजुर
6 महिना काम गर्ने 6 महिना बस्ने खालको स्थिति छ।
हजुर हजुर
निर्वाहमुखी कृषि अर्थतन्त्रमा चाहिँ कृषि मजदुरहरू अत्यन्तै मारमा छन्।
हजुर
त्यस कारणले गर्दा यी सबै सवालहरूमा तपाईँले भर्खरै भन्नुभयो जस्तै तपाईँको चाहिँ यो लोकप्रिय सञ्चार माध्यमको तर्फबाट पनि म के भन्न चाहन्छु भन्दा कृषि मजदुरका समस्याहरू केही छन् भने दिनुहोस्, हामी त्यसलाई चाहिँ सकारात्मक रूपमा लिन्छौँ।
हजुर हजुर
र यो 25 गते पर्सि, अब 4 दिन बाँकी छ, हामी राष्ट्रिय अधिवेशन गर्दैछौँ।
हजुर। हस्, अब यो कुरा गरिरहँदाखेरि एउटा कुरा अझै छुटाउनु भयो जस्तो लाग्छ मलाई।
हजुर भन्नुहोस् प्लिज।
देश विदेशको कुराहरू थुप्रै गर्नुभयो, तर हाम्रो श्रमिकहरूले लाइन लाएर एयरपोर्टमा या भारतमै भनौँ होइन, बस स्ट्यान्डमा भनौँ, लाइन लाएर गएको अवस्था छ। जस्तै तपाईँहरूकै साथी कति विदेशमा होला सँगै काम गरेको, उहाँहरूको लागि के छ त तपाईँहरूको युनियनको लागि?
छन्। अब यो दुईवटा कुरा हो।
हजुर हजुर
यसमा चाहिँ हाम्रो चाहिँ भनाइ के हो भनेर भन्दा यो वैदेशिक रोजगारीको व्यवस्थालाई, यो अवस्थालाई बाध्यात्मक रूपमा चाहिँ बनाइनु लिनु हुँदैन, बाध्यताको विषय बनाउनु हुँदैन, रहरको विषय बनाउनुपर्छ।
हजुर।
मलाई रहर लाग्यो त्यस कारणले गर्दा म 2-4 महिनाको लागि काम गर्छु भन्ने खालको चाहिँ रहरको बनाउनुपर्छ।
विदेश गएँ। हजुर हजुर
अहिलेको स्थिति के छ भने बाध्यात्मक स्थिति छ। रोजगारी सिर्जना नहुनु मात्र होइन कि सृजित रोजगारीहरू पनि मर्यादित नहुनु, हैन।
हजुर
अहिले नेपालको न्यूनतम वेतन कति छ?
हजुर।
17,300 छ।
17,300। हजुर
अझ 17,300 पनि दिइरहेको छैन। हिजै सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रै कार्यक्रममा भन्नुभयो, स्टाफ नर्सहरू 10, 12, 15 लाख तिरेर पढेका निकालिएका नर्सहरूलाई 17,000 पनि दिइरहेको छैन, हैन, दिइरहेको छैन।
हजुर हजुर। पढ्नुहुन्छ। हजुर। झन् स्कुलहरूमा।
यो अन्याय भनेर बोल्नुभयो नि।
हजुर हजुर।
त्यस्तो स्थिति यो भने बाध्यता भयो। अब तपाईँ यहाँ 17,000 पनि नपाएको एउटा नर्स कतै चाहिँ मलेसिया गएर चाहिँ 30,000 पायो भने त जान्छ कि जाँदैन? यो भने बाध्यता भयो भन्ने कुरा।
होइन, मैले सोध्न खोजेको।
त्यस कारणले गर्दा यहाँ चाहिँ पहिलो कुरा यहाँका जम्मै चाहिँ मर्यादित हुनु पर्यो।
हजुर हजुर।
17,300 नै पाएको भए पनि ऊ सामाजिक सुरक्षा उसलाई जम्मै सुविधा दिने हो भने,
हो, यही सुविधाको कुरा गरेको मैले, विदेशमा पाउँछ कि पाउँदैन भन्ने।
यही सुविधा दियो भने ऊ यहीँ बस्न चाहन्छ नि।
हजुर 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 हजुर
तपाईँ मानिलिउँ तपाईँले चाहिँ 25,000 अहिले यहाँ कमाइरहनु भएको छ, विदेशमा 40,000 भयो भने त 40,000 भन्दा त यहीँको 25,000 ठुलो हुन्थ्यो होला नि।
हजुर हजुर हजुर।
त्यो व्यवस्था हुनु पर्यो। त्यो का निमित्त हामी काम गरिरहेका छौँ।
मैले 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 हजुर हजुर
एक दोस्रो कुरा चाहिँ त्यहीँ गइसकेपछिका समस्याहरू छन्। त्यहाँ वैदेशिक रोजगारमा जान साथ, बाहिर जान साथ चाहिँ जम्मै चाहिँ एउटा सुन्दर सपना बोकेर मानिलिउँ त्यहाँ चाहिँ डलरकै ओछ्यानमा सुत्नु पाइन्छ, डलरै डलरको फुल टिप्नु पाइन्छ भन्ने हिसाबले जान्छ।
हजुर
त्यहाँ पुगेपछि छाँगाबाट खसे जस्तै हुन्छ। त्यस्ता समस्यामा परेका मान्छेहरूलाई हामी सङ्गठित गर्छौँ।
हजुर। मैले सोध्न खोजेको के, जस्तै कि हजुरले भन्नुभएको थियो फर्स्टमै, इन्डियन काम गर्ने मान्छेलाई भन्नु मजदुरलाई नेपाली कामदारलाई कम दिन्छ भनेर, त्यस्तै छ कि छैन विदेशमा?
किन नहुनु, जति पनि छ, एकदमै छ।
त्यसमा के छ तपाईँहरूको?
त्यहाँ पनि हामीले धेरै त्यसकै लागि म भन्दैछु।
हजुर
जस्तै भन्नु तपाईँ, हामीले कतारमा काम गर्दा
हजुर
एकदमै चाहिँ भन्नुहोस् न, एकदमै शोषण थियो, एकदमै अत्याचार थियो,
हजुर
एउटा दासलाई जस्तो काम लगाउनु परिस्थिति थियो। अरू क्षेत्रका मजदुरलाई भन्दा नेपालीलाई चाहिँ एकदम शोषण बढी थियो। त्यसको विरुद्धमा हामीले आफ्नो चाहिँ आइएलओको माध्यमबाट त्यहीँ बनाएर त्यहाँ केही सङ्गठित गरेर त्यहाँ पनि बनायौँ।
हजुर। ए, त्यहाँ पनि युनियन छ।
हामीले सबै देशहरूमा गएका नेपालीहरूको अहिले झन्डै 15वटा देशमा पुग्यो होला।
हजुर हजुर। कतिवटा देशमा छ सर? हजुर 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 हजुर
पहिले त हामीले चाहिँ सुरुमा यो खाडी एरियामा मात्रै हामीले काम गऱ्यौँ, किनभने मजदुरै भनेर त्यहाँ गएका मान्छे जहाँ जहाँ श्रम स्वीकृति लिएर चाहिँ गएको मुलुकहरूमा हामीले त्यहाँ चाहिँ त्यहाँका मजदुरहरूलाई आपत परेको को सन्दर्भमा कहीँ तलब दिँदैन, तपाईँलाई ड्राइभर भनेर लान्छ चाहिँ एउटा चाहिँ भारी बोकाउने काम गर्छ, तपाईँलाई एउटा मिस्त्री भनेर लान्छ चाहिँ अब गाई चराउनलाई राख्छ, भेडा चराउनलाई लाग्छ,
हजुर हजुर। भारी भगवान्। हजुर हजुर हजुर।
2000 तलब भनेर दियो भने 500 दिन्छ।
500 दिन्छ।
यस्ता सबै समस्याहरूलाई हामीले सङ्गठित गर्दै समाधान गर्दै आइरहेका छौँ। दुर्घटनामा मृत्यु हुन्छ हैन, हिजो भर्खरै पनि हामीले कतारबाट एउटा लास लिएर आयौँ, बितेको लास।
हजुर
यस्ता थुप्रै कुराहरू हामीले कामहरू गरिरहेका छौँ। हामीले जुन जुन देशमा मजदुर जान्छन् त्यहाँ जिफोन सपोर्ट ग्रुप भनेर सहयोग समूह भनेर बनाइरहेका छौँ।
हजुर हजुर
त्यो समूह मार्फत हामीले कामहरू गरिरहेका छौँ। अन्यायमा परेका साथीहरूले यसमा सम्पर्क गर्नुहुन्छ। अब हामीले अस्ति भर्खरै चाहिँ अब महिलाहरूलाई रेस्क्यु गऱ्यौँ।
हजुर
रेस्क्यु गर्ने काम, उद्धार गर्नेदेखि लिएर यी सबै कामहरू। अब अस्ति भर्खरै एउटा चाहिँ मजदुरलाई आपत पर्यो, त्यहाँ बित्नुभयो, अब केही क्षतिपूर्ति पाएन, त्यसका निमित्त हामीले केस फाइल गरिरहेका छौँ।
हजुर। तपाईँहरू त हजुर
अब 15-20 लाख भए पनि हामीले लिइदिने कामहरू गरिरहेका छौँ। त्यसले भयो भने पनि आफ्नो मान्छे त गुमायो गुमायो, अलिकति राहत भयो भने खुसी हुने मौका पाउँछन्।
हजुर हजुर हजुर।
त्यस्तो काममा हामी अब A to Z अमेरिकादेखि लागिरहेका छौँ।
लागिरहेका छौँ।
भर्खरै पनि अस्ति भर्खरै गएको डिसेम्बर 17 मा हामीले अमेरिकामा पनि हामीले कमिटी बनायौँ।
हजुर हजुर
अब त जम्मै ठाउँमा काम गर्न गयो नि मान्छेहरू, पढ्ने बहानामा, घुम्ने बहानामा जम्मै काम गर्न गए।
हजुर
त्यस कारणले गर्दा वैदेशिक रोजगारलाई व्यवस्थापन गर्नुपर्छ। अनि तेस्रो कुरो के हो भने फर्केर आएकाहरूको दुई खालका नेपालमा दुई खालका पाउँछ, अलिअलि 2-4 लाख बोकेर पनि आउँछ होइन, खाली हात पनि आउँछ।
हजुर। नेपालमै। हजुर हजुर
खाली हात आउनेहरूले पनि केही सिप त सिकेर आएको छ नि, त्यो सिपलाई कसरी सदुपयोग गर्ने, हामी त्यसलाई चाहिँ मोनिटरिङ गर्छौँ।
हजुर
हामी त्यसलाई चाहिँ अलिकति हाम्रो बुद्धि विवेक लगाइदिन्छौँ।
हजुर
अलिकति पैसा लिएर आएकालाई पनि कसरी चाहिँ समाजमा स्थापित हुने, कुन चाहिँ व्यवसाय गर्ने। अनि हामीले के भन्यौँ भने सरकारलाई पनि भनिरहेका छौँ, तपाईँले चाहिँ अब 2-4 लाख 2-4 करोड लिएर आउनुहुन्छ, 2-4 जना मजदुरलाई चाहिँ तपाईँ चाहिँ यदि काम दिनुहुन्छ भने रोजगार सिर्जना भयो नि, त्यसलाई तपाईँले सपोर्ट गर्नुपर्छ।
हजुर हजुर।
जतिजनाले चाहिँ रोजगार सिर्जना गर्यो नि त्यति नै त्यसलाई चाहिँ हेर्नुपर्छ 200 जनालाई रोजगार दिन सक्यो, 200 जनाकै चाहिँ प्यारामिटरमा राखेर उसलाई सहयोग गर्ने सक्नुपर्छ।
हजुर
र खाली हात आएकाहरूलाई पनि उनीहरूको सिप बौद्धिक क्षमतालाई कसरी युज गर्ने हो सरकार, त्यसलाई चाहिँ अर्गनाइज गर्नुपर्छ भन्ने हिसाबले यो वैदेशिक रोजगारमा तिनवटा हिसाबले हामीले काम गरिरहेका छौँ।
हजुर। अब यो भनिरहँदाखेरि अब हाम्रो समय एकदमै कम भइसक्यो होइन सर?
यस
अब जाँदा जाँदै हजुरले मैले छुटाएको कुराहरू होइन, अब छुटाएको कुराहरू केही सोध्न छुटाएको कुराहरू केही छ भने भन्दा हुन्छ हाम्रो दर्शकले।
होइन, अब हामी के चाहन्छौँ भने भन्दाखेरि तपाईँको यो लोकप्रिय माध्यमबाट नेपाल श्रमिकहरूलाई व्यवस्थापन गर्ने सक्ने मुलुक बनाउनुपर्छ।
हजुर हजुर हजुर
त्यसका निमित्त हाम्रो भनाइ के हो भने भन्दाखेरि हामीले संविधान बनाउँदा सिंहदरबार तपाईँको घरबारमा आयो भनेर भनिरहेका छौँ। त्यो घरबारमा आएको सरकार मेरो चाहिँ आफ्नो आँगनमा छ भन्ने कुरो फिलिङ दिनका निमित्त हामीले के भनिरहेका छौँ भन्दा अब डाटामा जानु, डाटाबेसमा जानु पर्यो, श्रमिक पञ्जीकरण हुनु पर्यो। 753वटा पालिकामा कुन चाहिँ पालिकाको कुन चाहिँ वडामा कस्ता खालका मजदुर छन्, तपाईँ जस्ता पत्रकार साथीहरू कति छन् होइन, डकर्मी सिकर्मीहरू कति छन्, प्लम्बर कति छन्, बेरोजगार कति छन् भन्ने कुरो चाहिँ अङ्कित गर्नका निमित्त जति पनि वडाहरू छन् त्यो वडामा एउटा एउटा श्रम डेस्क बनाएर श्रम पञ्जीकरण गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
हजुर हजुर हजुर।
श्रमको मूल्याङ्कन हुनु पर्यो, थाहा हुनु पर्यो नि तपाईँ के हो भन्ने कुरो।
मूल्याङ्कन हुनु पर्यो। हजुर हजुर
त्यो थाहा भइसकेपछि ती मजदुरहरूलाई बेरोजगारलाई रोजगार दिनका निमित्त यदि तपाईँ पत्रकार चाहिँ अब बेरोजगार भइरहेको भए त्यही खालको काम दिनु पर्यो।
हजुर
अब भन्नुहोस् न, तपाईँ प्लम्बिङको कुरा गरिरहँदा अब यहाँ एउटा भाष्य छ क्या, म मजदुर खोज्दा नपाउने, तपाईँ जागिर खोज्दा नपाउने, त्यस्तो स्थिति छ क्या।
हजुर हजुर
त्यो भनेको के हो भने मिसम्याच भयो नि होइन।
हजुर हजुर। बाउ चाहिँ खेताले खोज्ने, जागिर खोज्न जाने।
बाउ खेताला खोज्नु जाने, छोरो जागिर खोज्नु जाने, बेलुका दुवै खुइया भएर चाहिँ मैले जागिर पाइनँ, मैले खेताला पाइनँ भनेर आउने।
हजुर हजुर
त्यो अन्त्य गर्ने एउटै उपाय के हो भन्दा श्रमिक पञ्जीकरण, त्यो व्यवस्था लागू हुनुपर्छ।
हजुर हजुर हजुर
श्रमिक पञ्जीकरण भइसकेपछि सबैलाई योगदानमा आधारित सामाजिक सुरक्षाभित्र ल्याउने आपत पर्न छ। त्यसले के गर्छ भन्दा भविष्यमा यो फन्डले सरकारको बिना लगानी यदि व्यवस्थापन मात्र गर्ने हो भने मेरो विश्वास के हो भने भन्दा यदि बेरोजगारलाई बेरोजगार भत्ता दिन सक्ने स्थितिमा हामी पुग्छौँ।
हजुर
आइएलओको 102 नम्बर अभिसन्धि नम्बरमा उल्लेख भएको बेरोजगार भत्ता सामाजिक सुरक्षा अन्तर्गत, अहिले त हाम्रो चाहिँ सामाजिक सुरक्षा भन्न साथ वृद्ध भत्ता, एकल महिला भत्ता यस्ता यस्ता मात्र आइरहेछ।
हजुर हजुर हजुर
यो न्यायोचित छैन, दीर्घकालीन टिकाउ पनि छैन। त्यस कारणले गर्दा सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षामा देशभरिका तमाम श्रमिकहरूलाई ल्याउनु हो भने वैदेशिक रोजगारी मात्र होइन, यो जम्मै बन्द हुन्छ र नेपाल, म नेपालमै बसेर नेपाललाई बनाउँछु भन्ने चाहिँ उत्प्रेरित हुन्छ।
हजुर हजुर हजुर
तेस्रो कुरा के हो भन्दा सरकारमा बस्नेहरूले सरकार छ भन्ने फिलिङ दिनु पर्यो। फिलिङ दिनका निमित्त भए गरेका सबै कानुनहरू, कानुन बमोजिम भएका गरेका सम्झौताहरू सबै चाहिँ अक्षरश कार्यान्वयन हुनु पर्यो।
हजुर।
ठुलालाई मात्रै ऐन लाग्ने, चैन होइन, सानालाई ऐन लाग्ने खालको हुनु भएन।
छैन, होइन होइन छैन, होइन हजुर हजुर
श्रम ऐन जस्ताको तस्तै सबै दफाहरू लाग्नु पर्यो र न्यायालयलाई स्वच्छ र इमान्दारताको साथ लगाउनु पर्यो।
हजुर
किन भन्दैछु भनेर भन्दाखेरि न्यायालय पनि अहिले भन्नुहुन्छ कि हुँदैन थाहा छैन, कानुन लाग्छ होला, तर कुरो के हो भनेर भन्दाखेरि आज तपाईँ न्यायाधीशले आज एउटा फैसला गर्छ, तपाईँकै बेन्चमा त्यही मुद्दा अर्को आयो भने यो हुँदैन भनिदिन्छ।
हजुर हजुर
बैङ्क वित्तीयमा त्यही भएको छ, 10% सेवा शुल्कमा त्यही भएको छ। मजदुरका तमाम समस्याहरूमा कस्ता खालका मजदुर आए, कस्ता खालका साउजी आए भन्ने हिसाबले न्याय भयो किन हुँदैन।
हजुर
यदि यस्तो भयो भने श्रम सम्बन्ध सुमधुर हुन्छ, औद्योगिक शान्ति कायम हुन्छ। औद्योगिक शान्ति कायम भयो भने मात्रै यो देश समृद्धि हुन्छ। यसमा म सबै राजनीतिक पार्टीका नेताहरूलाई पनि सचेतनताका साथ लाग्न, सबै मजदुरहरूलाई पनि आफ्नो अधिकारप्रति सचेतनता आफैले जागरुक हुन, कसैले तपाईँलाई दिँदैन, आफ्नो अधिकार मेरो अधिकार खोइ भनेर आफै जागरुक बन्नका निमित्त तपाईँको च्यानल मार्फत म हार्दिक अनुरोध गर्छु।
हजुर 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 हजुर।
धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जी फन्डका अध्यक्ष विनोद श्रेष्ठ र आफ्नो अनुभव र जी फन्डको बारेमा विभिन्न खालका कुराहरू, योजनाहरू र विस्तृतमा उहाँले सुनाउनुभयो र उहाँहरूको सपना पुरा होस्। यसैका साथसाथै आजको संवादबाट हामी बिदा चाहन्छौँ। अर्को संवादमा नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।